म यहाँहरू सामु केही उत्कृष्ट अहिलेको भर्खरैको क्वार्टर रिपोर्टको आधारमा चाहिँ डेभलपमेन्ट ब्याङ्कको के कस्तो अवस्था एनालाइसिस गर्नेछु, डेभलपमेन्ट ब्याङ्क स्टकहरूको एनालाइसिस गर्नेछु, के कस्तो अवस्थामा रहेका छन् भन्ने कुरा सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई नोटिफिकेसन गरेर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्तै खालका लेटेस्ट जानकारीहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तु आज यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा पहिलो स्टक मैले लिएको छु, यो रहेको छ, यो गरिमा विकास ब्याङ्क रहेको छ। यसको हेरौँ हामी, गरिमा विकास ब्याङ्कको चाहिँ एकदम यसरी फन्डामेन्टल अवस्था गरिमा विकास ब्याङ्कको हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यसको 23 अर्ब 29 करोडको कुल बजार पुँजीकरण रहेको छ भने यसको चुक्ता पुँजी पनि हामी हेर्छौँ भने 6 अर्ब 2 करोड रहेको छ र 52 हप्ताको हाई लो हेर्छौँ भने 358.95बाट लिएर 454.38 रहेको छ। र EPS 12 month trailing time हेर्छौँ भने 12.17 रहेको छ भने EPS reported हेर्छौँ भने 17.64 रहेको छ। यो राम्रो हो। यसरी समग्रमा हेर्छौँ भने अति नै राम्रो रिपोर्ट ल्याएको छ, त्यस्तो नराम्रो रिपोर्ट ल्याएको भन्न मिल्दैन। यहाँ देख्नुहुन्छ EPS reported पनि 17 रहेको छ, यो 82-83 को क्वार्टर। अब घटोस् बढोस् त्यो चाहिँ थाहा भएन होइन, तर पनि रिपोर्ट चाहिँ यसको EPS आधारमा र PE रेसियोको आधारमा जज गर्ने हो भने चाहिँ एकदम राम्रो अवस्था रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। ब्रोकर नम्बर 34ले 245 के होल्ड गरेको देख्छौँ भने 65ले 239 के होल्ड गरेको देख्छौँ र ब्रोकर नम्बर 6ले 136 के होल्ड गरेको देख्छौँ। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने हामी भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसले 10.53% चाहिँ कुल लाभांश वितरण गरिसकेको छ। बुक क्लोज 4 नोभेम्बर 2025 रहेको थियो। यो कुन ब्याङ्क भनेर हेर्छौँ भने गरिमा विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्क रहेको छ, राम्रै छ। फाइनेन्सियल कन्डिसन पनि हेरौँ। गरिमा विकास ब्याङ्कको फाइनेन्सियल कन्डिसन यसरी हेर्दाखेरि चाहिँ सरसरी हेर्छौँ भने खुद नाफामा वृद्धि गरेको छ, EPSमा पनि वृद्धि गरेको छ, लगभग क्यापिटल एडिक्वेसी रेसियो घटेको छ, NPL बढेको छ। यो भनेपछि समग्र हेर्छौँ भने BB plus भन्न पनि सक्छ, BB minus या मिडियोकेयर राम्रै स्टक हो यो भन्ने कुरा हामीले चाहिँ यसबाट चाहिँ जानकारी पाउन सक्छौँ। अहिलेको भर्खरैको रिपोर्ट हेर्छौँ भने प्रति सेयर आम्दानी र खुद नाफा दुइटै बढेर आएको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो गरिमा विकास ब्याङ्कलाई चाहिँ हामी राम्रै स्टक मान्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई राम्रै मानेर यसको टेक्निकल अवस्था हेरौँ के कस्तो छ। अहिलेको टेक्निकल अवस्था यसको हेर्ने हो भने भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ एउटा सपोर्ट एरिया रहेको छ। यो सपोर्ट एरियाबाट चाहिँ यसले के गरेको छ त मजाले बाउन्स ब्याक दिएर माथि गएको छ, तर ट्रेन्ड चाहिँ अझै कन्फर्म गरिसकेको अवस्था देख्दैनौँ। अब ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ यसले चाहिँ के गर्नुपर्ने हुन्छ, यो एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो एरियालाई 430लाई ब्रेकआउट गऱ्यो भने 400देखि लिएर 430लाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ के गर्न सक्छौँ हामी, यसको ट्रेन्ड कन्फर्मेसन भएको भन्ने कुरा भन्छ। तर यसरी समग्रमा हेर्ने हो भने अहिले भर्खरैको अवस्थामा हेर्छौँ भने यसरी यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। भर्खरै यहाँबाट खिचेको ट्रेन्ड लाइन यो लोबाट लिएर हामी यसरी खिच्छौँ भने तर ट्रेन्ड लाइनभन्दा माथि नै हामी देख्छौँ अहिलेको अवस्थामा। यो दुईटालाई यो र यो क्यान्डल स्टिक र यो क्यान्डल स्टिकलाई मापन गर्छौँ भने दुईटा त देख्छौँ माथि नै देख्यौँ हामीले, ट्रेन्ड लाइनभन्दा माथि छ, ट्रेन्ड लाइनभन्दा तल आएको छैन भनेपछि यो माथि नै जान्छ जस्तो देखिन्छ है। फेरि पनि हेरौँ ट्रेन्ड बेस एनालिसिस पनि हेरौँ हामी के कस्तो अवस्था सिर्जना गरेको छ त। ट्रेन्ड बेस एनालिसिसबाट पनि हेरौँ। अहिलेको अवस्था यो हाई बनायो होइन, यो हाई बनाएर यसरी नै हेर्ने हो भने यो हाईलाई चाहिँ मापन गर्ने हो भने अब देख्न सक्नुहुन्छ यो ट्रेन्ड पनि के गरेको छ त, यो एकुरेट भएन, हामी चाहिँ यहाँबाट मापन गरौँ। यो हाई लियौँ र यसरी हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ र यो अहिलेको ट्रेन्ड लाइन यहाँबाट खिचिएकोबाट पनि माथि सस्टेन छ भनेपछि लगभग बुल रनतिर जान थालेको जस्तो हुन्छ। जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर जान्छ माथि तबसम्म हामी यसले चाहिँ माथिको अप ट्रेन्ड कन्फर्म गर्छ जस्तो देखिन्छ। तर यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ अप ट्रेन्ड कन्फर्म हुनलाई चाहिँ अझै समय लाग्नुपर्ने आवश्यकता देखिन्छ है। त्यसै गरी अर्को स्टक मैले लिएको छु यो साइन रेसुका डेभलपमेन्ट ब्याङ्क लिमिटेड, यसको पनि हेरौँ। अब यसको पनि यसरी हेर्दाखेरि अहिलेको अवस्थामा यसको मार्केट क्यापिटलाइजेसन 20 अर्ब 67 करोड रहेको छ भने 4 अर्ब 87 करोड रहेको छ र EPS 12 month trading time 14.12 रहेको छ भने EPS reported 19.64 रहेको छ र P ratio 12 month trading time हेर्दा 30.02 रहेको छ भने PB ratio 7.4 रहेको छ र रिटर्न अन इक्विटीहरू चाहिँ 9.49 रहेको छ भने बुक भ्यालुहरू चाहिँ 154.64 रहेको हामीले देख्न सक्छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। भने ब्रोकर होल्डिङको पनि आधारमा चाहिँ यसरी जज गर्ने हो भने यसरी समग्रमा हेर्छौँ भने EPS 14 रहेको छ, यो राम्रो हो। EPS 19.964 रहेको छ रिपोर्टेड। त्यस कारणले EPS र P रेसियोको आधारमा चाहिँ हेर्ने हो भने फन्डामेन्टल एकदम राम्रै स्टक हो भन्ने कुरा यो साइन डेभलपमेन्ट ब्याङ्कलाई पनि हामी हेर्न सक्छौँ है। ब्रोकर नम्बर 44ले 276 के होल्ड गरेको देख्छौँ भने 42ले 121 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 35ले 121 के होल्ड गरेको हामी देख्न सक्छौँ भने इन्भेस्टमेन्ट सेक्टरमा यसरी हेर्ने हो भने इन्भेस्टमेन्टमा देख्न सक्नुहुन्छ 13%को कुल लाभांश यसले वितरण गरिसकेको अवस्था देख्छौँ हामी होइन, 28 नोभेम्बरसम्म 2025सम्म हेर्दा। त्यसै गरी 8%को कुल लाभांश यसले दिएको थियो 80-81मा, अहिले 81-82को चाहिँ 13%को बुक क्लोज 28 नोभेम्बरको रहेको छ र अहिले आएर नोभेम्बर 28 भनेपछि आजैको रहेको रहेछ बुक क्लोज। भनेपछि टेक्निकल अवस्था हेरौँ अब कस्तो रहेको छ त। यो स्टकले चाहिँ भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने 28 नोभेम्बर भनेपछि आज यसले के गरेको छ त, यसको आजको दिनको बुक क्लोजर रहेको थियो है। फाइनेन्सियल कन्डिसन पनि हेरौँ यो स्टकको। यसरी फाइनेन्सियल कन्डिसन यो स्टकको हामी हेर्छौँ भने अहिलेको अवस्थामा यसको अरू चाहिँ हामी प्रफिटमा कुनै घटबड भएको छैन, जे छ त्यही रहेको छ र प्रति सेयर आम्दानीमा लगभग घटेको छ 20 दशमलव भनेपछि 19 झिनो अङ्कले घटेको छ, 2.91%ले चाहिँ घटेको देखिन्छ। त्यस कारणले गर्दाखेरि घटे तापनि यसको EPS भनेको चाहिँ धेरै होइन, 2.5, त्यस कारणले गर्दाखेरि यसलाई राम्रै मान्छौँ, त्यस्तो नराम्रो मान्दैन। तर एनपिएलको आधारमा चाहिँ अलिक हल्का बढ्दै गरेको छ। एनपिएल कन्ट्रोल गऱ्यो भने यो स्टक पनि यसलाई पनि हामीले चाहिँ एकदम फन्डामेन्टल स्ट्रङै कम्पनी मान्न सक्छौँ है। यो कुन स्टक भनेर हेर्छौँ भने साइन रेसुका डेभलपमेन्ट ब्याङ्क लिमिटेड। अब यसै गरी यो साइन रेसुकाको यसरी हेर्छौँ भने साइनलाई यसरी हेर्ने हो भने यो यसले हायर हाई हायर लो बनाइसकेको अवस्था देखिन्छ, यो राम्रो हो। यसको अहिले भर्खरैको सपोर्ट एरिया भनेको यो रहेको छ। सपोर्ट एरिया, यसको सपोर्ट एरियाको कुरा गर्ने हो भने यो एरियालाई चाहिँ हामी सपोर्ट मान्न सक्छौँ अहिलेको अवस्थामा र यो एरियालाई चाहिँ रेसिस्टेन्ट मान्न सक्छौँ है साइनलाई। अब यो एरियामा सपोर्ट, यो एरियामा रेसिस्टेन्ट रहेको छ र त्यसै गरी अब यो एरियालाई ब्रेकआउट गऱ्यो भने यसले पक्का पनि ट्रेन्ड कन्फर्मेसन गर्छ, तर अझै पनि ट्रेन्ड कन्फर्म त यहाँ गरेको थियो, तर हायर फेरि हायर बनाउनको लागि अझै हायर बनाउँछ जस्तो देखिन्छ यहाँबाट गयो भने। अब ट्रेनबाट पनि हेर्छौँ भने यो ट्रेन देख्न सक्नुहुन्छ, एउटा ट्रेन यहाँबाट हामी खिच्छौँ भने अझैसम्म पनि यसलाई रेस्पेक्ट गरेकै देखिन्छ होइन। यो ट्रेनलाई यसरी खिचेर हिँड जान्छौँ भने हामी है मजाले रेस्पेक्ट गरेको छ, यो राम्रो हो। रेस्पेक्ट गर्नु भनेको अति नै राम्रो हो भन्ने कुरा म यहाँलाई यो दिन चाहेँ, भन्न चाहेँ। साइन रेसुङ्गाको राम्रो छ, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको, त्यस कारणले गर्दा पनि यो अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। मुक्तिनाथ विकास ब्याङ्कको हेरौँ। यसरी मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ हामी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन 28 अर्ब 54 करोडको रहेको छ भने पेड अप क्यापिटल 8 अर्ब रहेको छ। 52 हप्ताको हाई लो हेर्छौँ भने 432 308.69 52 हप्ताको लो रहेको छ भने 432.77 52 हप्ताको हाई रहेको छ र EPS हेर्छौँ भने 18.50 रहेको छ भने EPS reported हेर्छौँ भने 12.76 रहेको छ र 82-83को क्वार्टर फर्स्टको आधारमा चाहिँ हेर्छौँ भने त्यति खास नराम्रो छैन, राम्रै छ, तर पनि अहिलेको क्वार्टर कस्तो ल्याएको छ भन्ने कुरा हो। तर पी रेसियो र दुवैको आधारमा चाहिँ जज गर्छौँ भने फन्डामेन्टल राम्रै स्टक हो। अब हामीले चाहिँ यसको पी रेसियो लगायत फन्डामेन्टल हेऱ्यो भने चाहिँ फाइनेन्सियल कन्डिसन हेऱ्यो भने कस्तो अवस्थामा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। 28ले 226 के होल्ड गरेको देखिन्छ, 20ले 221 के होल्ड गरेको देखिन्छ, 57ले 170 के होल्ड गरेको देखिन्छ। र यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने 17 अक्टोबर दिइसकेको अवस्था छ 18.2को 2081-82को। र फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने यसरी हेर्छौँ भने फाइनेन्सियल कन्डिसन सरसरी हेर्छौँ भने खुद नाफामा गिरावट देखियो, इपिएसमा पनि गिरावट देखियो, तर फन्डामेन्टल मैले भने नि अघि 10 भन्दा माथि रहेको छ, राम्रै छ। रिपोर्ट अहिले राम्रो नल्याए तापनि तर विगतका दिनहरूको रिपोर्टले गर्दाखेरि यो अझैसम्म राम्रो छ। तर यसको एनपिएलमा चाहिँ के कस्तो छ भनेर हेर्छौँ भने एनपिएलमा चाहिँ अत्याधिक मात्रामा बढेको छ। एनपिएलले गर्दाखेरि चाहिँ हल्का यसको रिपोर्टलाई हल्का खस्काएको जस्तो देखिन्छ, नत्र भए यो स्टक एकदम राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी टेक्निकल अवस्था हेरौँ मुक्तिनाथ विकास ब्याङ्कको टेक्निकल अवस्था। यसरी मुक्तिनाथ विकास ब्याङ्कको हामी टेक्निकल अवस्थाको बारेमा कुरा गर्छौँ भने अहिले यो चाहिँ लोयर हाई लोयर लो बनाएर नै तलतिर जाँदै गरेको अवस्थामै छ यो। अझै पनि ब्रेकआउट, अझै पनि यसले हाई कन्फर्मेसन गरेको छैन। अब यसको हाई कन्फर्मेसनको लागि चाहिँ हामीले सबैभन्दा पहिलो यो हाई देख्न सक्नुहुन्छ। यो हाईबाट यो ट्रेन्ड लाइनलाई चाहिँ यसले के गर्नु पर्यो, सबभन्दा पहिलो चाहिँ यो ट्रेन्ड लाइनलाई यसले के गर्नु पर्यो भनेपछि ब्रेकआउट गर्नु पर्यो है। अझै पनि ब्रेकआउट नगरेको जस्तो देखिन्छ होइन। जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जान्छ होइन, अनि बल्ल गएर यसलाई ब्रेकआउट गर्यो भने बल्ल गएर एउटा स्टेबल तरिकाको देखिन्छ। तर अहिले चाहिँ यसलाई ब्रेकआउट नगरेको अवस्था छ। जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ ट्रेन्ड कन्फर्मेसन आउँदैन। तर फुल कन्फर्मेसनको लागि चाहिँ यो सपोर्ट 368लाई यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। अनि यो देख्न सक्नुहुन्छ 382बाट चाहिँ यसको ट्रेन्ड कन्फर्मेसन हुने पक्का पक्की देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हेर्छौँ भने यो स्टकलाई पनि हामी वेट एन्ड वाचै गर्दा बेस्ट होला जस्तो देखिन्छ। यसमा समग्रमा हेर्छौँ भने निष्कर्षमा पुग्छौँ भने अहिलेको अवस्थामा यिनी सबै स्टकहरूमा चाहिँ लगभग वेट एन्ड वाच नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को ब्याङ्क रहेको छ, यो कुन साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क रहेको छ। यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क SADBL। अब यसको पनि यसरी समग्रमा हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन 14 अर्ब 82 करोड रहेको छ, 3 अर्ब 55 करोड रहेको छ चुक्ता पुँजी। 52 हप्ताको हाइलो हेर्छौँ भने 372.40 52 हप्ताको लो रहेको छ भने 16.24% को 52 हप्ताको हाई रहेको छ। इपिएस हेर्छौँ भने 15 राम्रो हो, इपिएस रिपोर्टेड चाहिँ घटेको रहेछ, यो रिपोर्टमा घटेको छ। पी रेसियो भने 26 राम्रो छ। पी रेसियो र इपिएसबाट जज गर्छौँ भने राम्रै छ यो कम्पनी। ब्रोकर नम्बर 33ले 383 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 6ले 107 के होल्ड गरेको छ, ब्रोकर नम्बर 49ले 95 के होल्ड गरेको हामी बजारमा देख्न सक्छौँ। त्यसै गरी यसको क्वार्टर रिपोर्टको भन्दा पनि पहिलो डिभिडेन्ड हिस्ट्रीको कुरा गरौँ। बुक क्लोज भइसकेको छैन। 10.36% चाहिँ कुल लाभांश यसले वितरण गर्न गइरहेको छ, तर बुक क्लोज अझै भइसकेको अवस्था देख्दैनौँ भने चाहिँ यो कुन स्टक हो, जुन स्टक सङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क भनेपछि यो स्टकलाई चाहिँ हामी वाच लिस्टमा राख्नुपर्छ है। फन्डामेन्टल त्यति खास राम्रो अहिले अवस्था छैन, रिपोर्ट यति खास राम्रो ल्याए कि नै भनेर हेर्छौँ भने रिपोर्टको आधारमा चाहिँ जज गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ खुद नाफा पनि प्रतिशत आम्दानी दुवै बढेको छ, एनपिएल भनेको बढेको छ। भनेपछि एनपिएल मात्रै बढेको छ, अरू सबै ठिक छ। यो रिपोर्टमा चाहिँ एनपिएल मात्रै बढेर आएको छ, अरू चाहिँ समग्रमा हेर्छौँ भने फन्डामेन्टल राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। दुइटै बढेको छ, इपिएस पनि बढेको छ, मजाले बढेको छ, 7बाट 9मा आएको छ, यो राम्रो हो गत वर्षको तुलनामा। त्यस कारणले गर्दा फन्डामेन्टल राम्रै कम्पनी भन्न मिल्छ है। टेक्निकल अवस्था हेरौँ अब यो ब्याङ्कको। अब टेक्निकल अवस्था यसरी हेर्ने हो भने यसको पनि कन्डिसनकै कुरा गर्ने हो भने यो ब्याङ्कको पनि यसले पनि अझै पनि कन्फर्मेसन चाहिँ हामीलाई दिएको छैन है। यो सपोर्ट रहेको छ र यसको रेसिस्टेन्ट एरिया यो हो खास रहेको, तर यसको चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ यहाँसम्मको रेसिस्टेन्ट रहन्छ र यसले चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल यसले चाहिँ ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो एरियालाई यसलाई ब्रेकआउट गर्नु पऱ्यो अनि ट्रेन्ड कन्फर्मेसन हुन्छ। जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ यसको ट्रेन्ड चाहिँ कन्फर्मेसन हुँदैन है यो। त्यस कारणले गर्दा 435लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, बल्ल गएर चाहिँ यसले ट्रेन्ड कन्फर्मेसन पाउँछौँ हामीले। भनेपछि यसलाई ब्रेकआउट गरे पनि भयो, यसलाई ब्रेकआउट गरेर अब कहाँसम्म जान्छ भन्ने कुरा अब यहाँसम्म पुगे 426 भनेपछि यो एरियामा यो ट्रेन्डलाई यसलाई चाहिँ ब्रेकआउट गरेर यहाँसम्म आयो भने बल्ल गएर यसले ट्रेन्ड कन्फर्म गर्छ। तर अहिले पनि कुनै उयो गरेको छैन, कन्सोलिडेट भएको छ, up down high low high बनाउन आँटेको थियो, तर यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ trend confirmation up trend confirmation गर्थ्यो, तर ट्रेन्ड चाहिँ कन्फर्मेसन नगरेको हामी देख्न सक्छौँ है। तर फुल्ली कम्प्लिटली गरेको छैन। तर यसरी चाहिँ हेर्ने नै हो भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो लोलाई आधार मानेर फिबोनाचीको रेसिस्टेन्टलाई बाट पनि एनालिसिस गर्छौँ भने छोटकरीमा हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ अझै ट्रेन्ड चाहिँ कन्फर्मेसन लगभग ट्रेन्ड लाइन माथि नै रहेको छ। त्यस कारणले गर्दा यो ट्रेन्ड लाइनलाई जबसम्म कन्फर्मेसन गर्दैन, ब्रेकआउट गर्दैन, तबसम्म चाहिँ यसको ब्रेकआउट फेस हामीले पाउँदैनौँ हो। त्यस कारणले गर्दा कन्फर्मेसनको लागि यसले के गर्नुपर्ने हुन्छ, ब्रेकआउट गर्नुपर्ने नै हुन्छ है। त्यसै गरी अर्को ब्याङ्क रहेको छ कुन भनेर हेर्छौँ भने यो केएसबिबिएल को रहेको छ। यसको पनि हेरौँ, केएसबिबिएल हेरौँ, कामना सेवा विकास ब्याङ्क कस्तो रिपोर्ट ल्याएको छ। यो त अत्याधिक मात्रामा राम्रो कम्पनी हो यो अहिलेको अवस्थामा डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा राम्रो। यो 17 अर्ब 14 करोडको कुल लाभांश यसले मार्केट क्यापिटलाइजेसन रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 3 अर्ब 86 करोड रहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने 384.55 रहेको छ भने 525.01 52 हप्ताको हाई रहेको छ। र इपिएस पनि हेर्छौँ भने 17.04 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 20.46 रहेको छ। यो 82-83 को क्वार्टर फर्स्ट रिपोर्टको आधारमा। पी रेसियो हेर्छौँ भने यसको 26.06 रहेको छ भने पिबी रेसियो 2.92 रहेको छ, रिटर्न इक्विटी 11.56 रहेको छ है। यो यसरी ब्रोकर रिपोर्ट पनि हेर्छौँ भने 50ले 571 के होल्ड गरेको छ, 59ले 179 के होल्ड गरेको देखिन्छ, ब्रोकर नम्बर 100ले 154 के होल्ड गरेको देखिन्छ। र फाइनेन्सियल कन्डिसनको आधारमा पनि हेर्ने हो भने छोटकरीमा हेर्ने हो भने एनपिएल बढेको देखिन्छ, राम्रो होइन। खुद नाफा प्रति सेयर दुवै बढेको छ, यो ठिक छ। एनपिएलले गर्दाखेरि हल्का हल्का यो देखाएको छ, तर खुद नाफा प्रति सेयर आम्दानी दुवै बढेपछि यो कम्पनीलाई हामीले अहिले अवस्थामा 20सम्म आएको छ भनेपछि इपिएस 20 रहेको छ, राम्रै कम्पनी मान्न सक्छौँ। अब यसको टेक्निकल अवस्था चाहिँ कस्तो छ भन्ने कुरा हो। टेक्निकल अवस्था राम्रो आयो भने यसको पनि ट्रेन्ड कन्फर्मेसनको चान्सेसहरू बढिदिएको छ। यसले पनि अझै ट्रेन्ड चाहिँ कन्फर्मेसन गरेको छैन। यसले पनि यो एरिया यसको सपोर्ट एरिया रहेको छ, यो देख्न सक्नुहुन्छ। यो एरियालाई चाहिँ हामी यसलाई सपोर्ट मान्न सक्छौँ। यो लो बनाएको यो सपोर्ट छ र यसको रेसिस्टेन्ट एरिया भनेको चाहिँ यही रहेको छ, रेसिस्टेन्ट फेस पनि यही रहेको छ। अब यसलाई चाहिँ के गर्नु पर्यो, यसले ब्रेकआउट गर्नु पर्यो सबभन्दा पहिलो त यसलाई ट्रेन्ड कन्फर्मेसनको लागि। अनि अर्को कुरा यसले चाहिँ भर्खरैको अवस्थामा चाहिँ हायर हाई बनाउनको लागि पनि यो ट्रेन्ड लाइनले चाहिँ ब्रेकआउट गर्यो भने बल्ल गएर चाहिँ यसले के गर्न सक्छ, एउटा अप ट्रेन्ड कन्फर्म गर्न सक्छ। तर तबसम्म चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई हेर्न सक्छौँ, टेक्निकल अवस्था ट्रेन्ड कन्फर्मेसनको लागि हामी बस्न सक्छौँ है। यसले हायर हाई लो बनाउन थाल्यो भने अहिले लोयर हाई लोयर लो बनाएर भर्खरै एउटा यो माथिबाट आएको ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेको छ, यो चाहिँ राम्रै सङ्केत दिएको छ होइन। तर यसलाई ब्रेकआउट गरेर पनि हामी मात्रै पनि हुँदैन होइन। हामी चाहिँ के देख्न पऱ्यो भनेपछि समग्रमा हेर्छौँ भने अप ट्रेन्ड चाहिँ कन्फर्म गर्नु पऱ्यो। अप ट्रेन्ड कन्फर्म गऱ्यो भने बल्ल गएर चाहिँ यो बढ्न थाल्छ, किनकि अहिले अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको चाहिँ राम्रो हो भनेपछि यो बुल रनतिर जान आँटेको जस्तो देखिन्छ। त्यस कारणले गर्दा अझै बढ्ने चान्सेसहरू दिन्छ। यसलाई 450लाई यसलाई ब्रेकआउट गऱ्यो भने यसको ट्रेन्ड चाहिँ कन्फर्मेसन हुन्छ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त गराउँदै उत्कृष्ट डेभलपमेन्ट ब्याङ्कको टेक्निकल र फन्डामेन्टल एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।